श्री 5 बडाबहादुर पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबेर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु भयो। पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानेपछि देशको प्रधानमन्त्री आएको गर्नु परेन। अनि जसको हैसियतै छैन, जसको दुईजना मान्छे बजारमा छैन, अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुत्नो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु। त्यो भएको हुनाले मैले धेरै कुरा गर्नु छैन, पार्टीका अध्यक्षहरू हुनुहुन्छ। अब यो आन्दोलनको सुरुवात हो। अब शिक्षाका लागि, स्वास्थ्यका लागि, रोजगारीका लागि जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन तबसम्म संसदीय व्यवस्थाले यो देश अगाडि बढ्दैन। आज हामीले संसदमा अहिले डलरहरू आएको छ, तपाईँले हेर्नुभयो होला। हिजो धर्मान्तरणका नाममा, सङ्घीयता बचाउनेका नाममा अमेरिकाले पैसा दिएको छ। त्यसको हिसाब किताब हामीले हिजो मागेका छौँ। हिजो अर्थ समितिमा गभर्नरलाई त्यसको हिसाब किताब 7 दिनभित्र उपलब्ध गराऊ। यो देशमा धर्म बेच्नेहरू, देशका दलालहरू को को हुन् तिनको पत्ता साफ गर्नुपर्छ भनेर हिजो हामीले जवाब मागेका छौँ। त्यसको जवाब हामीलाई चाहिन्छ। त्यही भएर दाजुभाइहरू, कोही पनि हतोत्साहित नहुनु। यो चुनावी सभा होइन, चुनावमा भोट माग्न पनि आएको होइन तपाईँहरूलाई। तपाईँ आफ्नै घरमा बस्नुहोस्। तपाईँ काङ्ग्रेसमा भए काङ्ग्रेसले के गर्यो? यो देश लुट्न सिवा अरू केही गर्यो? एमाले हुनुहुन्छ के गर्यो? केपी बाबाले चुट्किला सिवा अरू केही भन्न जान्नु भएको छ यो देशमा? तपाईँहरू आस्थाका हिसाबमा हिजो बीपी कोइरालाको सिद्धान्तको कारणले तपाईँ काङ्ग्रेस बन्नुभएको होला, मदन भण्डारीको भिजनका कारणले गर्दा तपाईँ एमाले बन्नुभएको होला, या अन्य कुनै पार्टीमा जानुभएको होला। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ भनेर हतियार बोकेर संसदीय व्यवस्थाले आज प्रचण्डले धोका दिएर उहाँ लाग्नुभएको होला। तर सबैको मनमा हरि छ। यदि यो देश बनाउनु छ भने कोही पनि नआत्तिनुहोस्, कसैले पनि। अब हामी तयार हुनुपर्छ। यत्रो आमसभा छ, यहाँ त 500 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ, 4 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ। आगोको झिल्को सुरुमा सानै हुन्छ, डढेलोले सखाप पार्छ। यी भ्रष्टाचारीहरूलाई यो देशबाट लखेड्नका लागि यो आमसभा काम। तपाईँहरूले मनमा दृढ लिनुहोस्, हामी आउँछौँ तपाईँको घर आँगनमा, तपाईँको दैलो दैलोमा आउँछौँ, देशभरि क्याम्पेन गर्छौँ। यदि हामीले राखेका मागहरू संसदबाट पुरा गरेन भने जनताको घरमा आउँछौँ, तपाईँको दैलोमा आउँछौँ। ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशकी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था अब सिर्जना गराउनु पर्छ हामीले। त्यही भएर म जाँदा जाँदै सबैलाई दुई हात उठाएर वरपर साथीहरूले जोसका साथ, खै पर पछाडि गाडी भएको साथीहरू खै माथि हात उठाउँ त कतिजना साथीहरूले उठाउनुहुन्छ। तपाईँहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको एउटा तपाईँको राष्ट्रवादीहरूको शक्ति हो। त्यही भएर एकपटक हात उठाएर तयार हो, तयार हो। आउँछु फेरि भोलि धोका दिन पाइँदैन है भन्ने छु मैले। तपाईँको आशीर्वादले लड्छौँ। सबैलाई धेरै धेरै धन्यवाद। समय लामो भएको माफ माग्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। सबै
जय राष्ट्रवाद, जय नेपाल हो, यो हो नि त।
धन्यवाद। अब आफ्नो सार्वजनिक भनाइ राखिदिनुको लागि पार्टीका केन्द्रीय कोषाध्यक्ष नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय नेपाल भनेको काङ्ग्रेसको पेवा होइन नि, नेपालको जय भनेको काङ्ग्रेसको पेवा हो नि जय नेपाल भनेको। नेपालको जय त सबैले भन्न पाउनु पर्यो। यत्रो महासभा छ है, मतलब यति ठुलो
यस कार्यक्रमका
मान्छे धेरै छ कि जस्तो।
सभापति एवं गण्डकी प्रदेश अध्यक्ष माननीय पञ्चराम गुरुङज्यू।
जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतङ्कवादीले बनाएको देश होइन यो। अब आछ्यु खाए बाछ्यु खाए झुसे बादल। अब तिम्रा मालिक प्रचण्डका आज श्री 5 बडाबहादुर पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबेर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु भयो। पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानेपछि देशको प्रधानमन्त्री आएको गर्नु परेन। अनि जसको हैसियतै छैन, जसको दुईजना मान्छे बजारमा छैन, अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारी।
जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुत्नो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु। त्यो भएको हुनाले मैले धेरै कुरा गर्नु छैन, पार्टीका अध्यक्षहरू हुनुहुन्छ। अब यो आन्दोलनको सुरुवात हो। अब शिक्षाका लागि, स्वास्थ्यका लागि, रोजगारीका लागि जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन तबसम्म संसदीय व्यवस्थाले यो देश अगाडि बढ्दैन। आज हामीले संसदमा अहिले डलरहरू आएको छ, तपाईँले हेर्नुभयो होला। हिजो धर्मान्तरणका नाममा, सङ्घीयता बचाउनेका नाममा अमेरिकाले पैसा दिएको छ। त्यसको हिसाब किताब हामीले हिजो मागेका छौँ। हिजो अर्थ समितिमा गभर्नरलाई त्यसको हिसाब किताब 7 दिनभित्र उपलब्ध गराऊ। यो देशमा धर्म बेच्नेहरू, देशका दलालहरू को को हुन् तिनको पत्ता साफ गर्नुपर्छ भनेर हिजो हामीले जवाब मागेका छौँ। त्यसको जवाब हामीलाई चाहिन्छ। त्यही भएर दाजुभाइहरू, कोही पनि हतोत्साहित नहुनु। यो चुनावी सभा होइन, चुनावमा भोट माग्न पनि आएको होइन तपाईँहरूलाई। तपाईँ आफ्नै घरमा बस्नुहोस्। तपाईँ काङ्ग्रेसमा भए काङ्ग्रेसले के गर्यो? यो देश लुट्न सिवा अरू केही गर्यो? एमाले हुनुहुन्छ के गर्यो? केपी बाबाले चुट्किला सिवा अरू केही भन्न जान्नु भएको छ यो देशमा? तपाईँहरू आस्थाका हिसाबमा हिजो बीपी कोइरालाको सिद्धान्तको कारणले तपाईँ काङ्ग्रेस बन्नुभएको होला, मदन भण्डारीको भिजनका कारणले गर्दा तपाईँ एमाले बन्नुभएको होला, या अन्य कुनै पार्टीमा जानुभएको होला। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ भनेर हतियार बोकेर संसदीय व्यवस्थाले आज प्रचण्डले धोका दिएर उहाँ लाग्नुभएको होला। तर सबैको मनमा हरि छ। यदि यो देश बनाउनु छ भने कोही पनि नआत्तिनुहोस्, कसैले पनि। अब हामी तयार हुनुपर्छ। यत्रो आमसभा छ, यहाँ त 500 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ, 4 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ। आगोको झिल्को सुरुमा सानै हुन्छ, डढेलोले सखाप पार्छ। यी भ्रष्टाचारीहरूलाई यो देशबाट लखेड्नका लागि यो आमसभा काम। तपाईँहरूले मनमा दृढ लिनुहोस्, हामी आउँछौँ तपाईँको घर आँगनमा, तपाईँको दैलो दैलोमा आउँछौँ, देशभरि क्याम्पेन गर्छौँ। यदि हामीले राखेका मागहरू संसदबाट पुरा गरेन भने जनताको घरमा आउँछौँ, तपाईँको दैलोमा आउँछौँ। ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशकी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था अब सिर्जना गराउनु पर्छ हामीले। त्यही भएर म जाँदा जाँदै सबैलाई दुई हात उठाएर वरपर साथीहरूले जोसका साथ, खै पर पछाडि गाडी भएको साथीहरू खै माथि हात उठाउँ त कतिजना साथीहरूले उठाउनुहुन्छ। तपाईँहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको एउटा तपाईँको राष्ट्रवादीहरूको शक्ति हो। त्यही भएर एकपटक हात उठाएर तयार हो, तयार हो। आउँछु फेरि भोलि धोका दिन पाइँदैन है भन्ने छु मैले। तपाईँको आशीर्वादले लड्छौँ। सबैलाई धेरै धेरै धन्यवाद। समय लामो भएको माफ माग्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल सबै।
जय राष्ट्रवाद, जय नेपाल हो, यो हो नि त।
धन्यवाद। अब आफ्नो सार्वजनिक भनाइ राखिदिनको लागि पार्टीका केन्द्रीय कोषाध्यक्ष शङ्कर नेपालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय नेपाल भनेको काङ्ग्रेसको पेवा होइन नि, नेपालको जय भनेको काङ्ग्रेसको पेवा हो नि जय नेपाल भनेको। नेपालको जय त सबैले भन्न पाउनु पर्यो। यत्रो महासभा छ है, मैले यति ठुलो
यस कार्यक्रमका
मान्छे धेरै छ कि जस्तो।
सभापति एवं गण्डकी प्रदेश अध्यक्ष माननीय पञ्चराम गुरुङज्यू।
जग जाहेर गरिसकेपछि हामीले यो डुब्न लागेको देश, यो भ्रष्टाचारहरूको चुङ्गलमा परेको देश, यो बेथिति भएको देशलाई अब राजाको आह्वानमा राष्ट्र प्रजातन्त्र पार्टी र सबै राजावादी राष्ट्रवादीहरू एकजुट भएर अब परिवर्तन, आमूल परिवर्तन गर्न पर्ने समय आइसकेको छ। अहिले पनि हामीले अगाडि बढ्न सकेन र राजाको इच्छा र जनताको इच्छा, जनताको पनि इच्छा यही हो, राजाले जनताको इच्छा व्यक्त गर्ने हो र बेला भइसकेछ। यो देशमा अब परिवर्तन ल्याउन सकिएन भने यो
यही दुईटा।